ल गाइस, आज पनि फेरि चट्ट बनाएर खाने भयो। च्वाचेको कान छान जिब्रो सिब्रो होइन, त्यही भएर भिडियो बनाउनु थाल्यो। ल यस्तो छ है, कान पोलाइ भइरहेछ। यसलाई चाहिँ पिल्साएर भर्खरै बनाएको, पोलेर राफ्काएर बनाउने हो। पसिनाले चाहिँ पुरै
होइन।
ओह पसिना यस्तो आइरहेछ। काम चाहिँ गर्नु छोडिँदैन, खानुको लागि त गर्नै पर्यो,
यो पिस दिँदैन बनाइदिइहाल्छ।
अरूले त गरिदिँदैन होइन, अरूले त गरिदिँदैन, खानुको लागि त गर्नै पर्यो। यस्तो भइरहेछ, यसको व्यवस्था हुन्छ भरे। ल गाइस, आजको लागि चाहिँ रेडी हुँदैछ है कान जिब्रोहरू चट्ट आज चाहिँ होइन। जिब्रोमा चाहिँ लगाउनु पोल्नु कान चाहिँ यहाँ यता है। हाम्रो माइजू मेन कुक आजको चट्ट रेडी हुँदैछ मासु।
के गर्नु, यता त भुच्चिकले मेरो भान्जाहरू साह्रै दुःख पाउँछ बुढेसकालमा।
यो चाहिँ खास चाहिँ माइजूलाई चित्त नबुझ्दैन नि त अरूले गरेको, त्यही भएर होइन हो किन भन्नु त, अनि आफै गर्नु पऱ्यो नि त चित्त नबुझेपछि।
हो।
मऱ्यो गर्मीले
सबैको के हो?
पुरा। यहाँ चाहिँ होइन यस्तो भइसक्यो, च्याख्नाको व्यवस्था टक्क हुँदैछ।
ह्याप्पी बर्थडे। ए हुन्छ, नआँटेको।
अब यहाँ यसलाई चाहिँ बनाउने हो, यो बनाएर चाहिँ आज
यो चाहिँ अब माइजूले खुवाउने हो है सबैलाई।
कस्तो थाहा भयो नि त नि यहाँ।
म त मासु खुवाउनु भनेको।
यत्तिको पसिना सर चाहिँ भइसक्यो है म। आमामामा ल
झन्डै बिर्सेको तपाईँले त।
उफ मऱ्यो गर्मीले।
लेट भयो नि ह्याप्पी बर्थडे तपाईँलाई फेरि नि। कति वर्ष पुग्नुभयो?
53 सालदेखि हिसाब गर न।
जिमबाट यहाँ पेट घटाउनु गएको र 2 महिना भइसक्यो पेट घटाएको।
ए दाजु देखाउनु नि पेट होइन।
हँसाउने।
छ्यात्त केटीको जस्तो त निक्लिएकै छैन त, के हो त्यस्तो, निक्लिनु पऱ्यो नि अलिक।
हजुर।
चाहिँ फेरि सुड्डीले मोल्नु थाल्नु भयो त के हो यो, के मोलेर चाहिँ के गर्ने हो यसलाई भन्नु त, के बनाउने हो खास यसलाई?
यसलाई के भन्नु हो, रोस्ट बनाउनु पर्ने छ रोस्ट।
ल टक्क हेर्न सक्नुहुन्छ पिठो, यो चाहिँ मैदा हो कि उयो हो आँटा, रोस्टको पिठो हो।
अँ मैदा।
कहाँ पाउँछ यो साँच्चै, कहाँ पाउँछ रोस्ट, के भन्छ यसको नाम चाहिँ?
अँ डिपार्टमेन्टमा। के पो भन्छ, कम्पट कि के भन्छ, खोइ के पो भन्छ।
ए ल हेर्नुहोस् रोस्टको पिठोहरू। अब यहाँ रोस्ट बन्दैछ कानहरूको, आज चाहिँ खाने हो। अब यसलाई फेरि पुरै मुस्ने हो होइन त, नुन सुन मसला ससला अदुवा लसुनको पेस्ट नुन अनि यो के के को पिठो हो थाहा भएन। यस्तो मुछेपछि चट्ट कलर आउँछ होइन यो मुछेपछि कि भरे हो।
कलर एकछिनमा।
ए यो चाहिँ के जिरा, जिराको धुलो होइन लगाएपछि चट्ट हुन्छ।
जिरा, जिराको धुलो, धनियाँको धुलो,
चाहिँ चट्ट कान जिब्रोहरूको यो धनियाँको धुलो अरे, कान जिब्रोहरूको रेसिपी है यो चाहिँ फेरि गाइज होइन।
धनियाँको धुलो,
उहाँले फेरि आएन भने युट्युबमा हेरेर टिकटकमा हेरेर पनि बनाइदिनुहुन्छ नि। यो चाहिँ फेरि उयो अजिना टन्नै लाउनु भयो त अजिना त नि।
यो अजिना जान्छ नि
अब अरू के चाहियो?
कलर।
कलर आयो फाइनल्ली, कलर यसले चाहिँ कलर निकाल्छ, कलर चाहिँ धेरै लाउनु नपर्ने रहेछ। भइगयो ल। अब यति भएपछि मोलेपछि चट्ट रेडी हुन्छ। त्यस पछाडि होइन एकछिन रेस्ट गराएर राख्यो भने अझै राम्रो, अनि तेलमा तार्ने हो। ल ल रेस्ट सुरु भयो।
यसो गर्नुपर्छ, अलिक छिटो ल्याऊ भनेको। यता मोल्न म त्यसो भाँडामा एकछिन न भइगयो नि। अब त्यो खन्तीले मोल, खन्तीमा बनाऊ, दुइटा खन्ती मोल्नुपर्छ। एकछिन राख्नु, पुरा यसमा बनाउनुपर्छ खन्तीमा।
मलाउँ मलाउँ हातसा मलाउँ अनि बनाउँ। यस पछाडि चाहिँ चट्ट एकछिनपछि यसलाई रोस्ट बन्छ तेलमा तारेपछि। ल हाम्रो चाहिँ रेडी भइसकेको छ होइन। अब यसलाई छोपेर राख्ने हो चट्ट। अब यसलाई एकछिन छोपेर राखेपछि यो मसला ससला सबै हुन्छ नि त, मजाले भित्रैसम्म पस्छ।
लाग्छ, अनि त्यस पछाडि चाहिँ राम्रो हुन्छ होइन। अन्त यतै हाम्रो माइजू हुनुहुन्छ आजको कुक चाहिँ, यसलाई बनाउने चाहिँ यस्तो छ। दुईवटा कराईमा हुँदैछ है यस्तो, यी अझै यत्रो बाँकी छ, यति हुँदैछ। यी यता यो चाहिँ रोस्ट बन्दैछ, यसलाई अब निकै टाइम लाग्ने भयो पकाउनु चाहिँ होइन। कलाकारको कला, कलाकार यता। तेल त पर्दैन कि पर्छ यसलाई?
अँ पर्छ, सुरुमा अलिकति
पर्छ अलिअलि।
सुरुमा लाउनु पऱ्यो नि त, त्यहाँदेखि चाहिँ आफै यस्तो बोसो निस्किन्छ।
ल यस्तो हुँदैछ, यत्तिको भइसक्यो चलाएर यस्तो।
तरकारी के को हो? त्यही हो त।
गाइज फाइनल्ली यति चाहिँ पुरा सक्सेस भइसकेको छ होइन, अब भइसकेको, पाकिसकेको चाहिँ खानलाई रेडी टक्क होइन। यहाँ चाहिँ अब लास्ट, यो चाहिँ लास्ट चरण रहेछ, लास्ट यति बाँकी रहेछ पकाउनु चट्ट यति। यहाँ चट्ट एकछिनमा फेरि चटपटेहरू बन्ने रहेछ, चाउचाउहरू चटपटेको लागि काँक्रा साँक्रा सबै काटेर रेडी गरिसक्नु भएछ। काँक्रा टमाटर खोर्सानीहरू रहेछ होइन, प्याज यहाँ चाहिँ, अनि भुजा यहाँ छ है, यसको चटपटे बन्ने हो टलाएर छ। आजको लागि चाहिँ जुस सुस आइसकेको छ होइन, फेन्टा एक्सट्रिम। यता चाहिँ चटपटे बन्दैछ। मान्छे त सानै हो, भिडियोमा चाहिँ ठुलो देखाइदिउँ न भनेर नि। यहाँ चाहिँ चटपटेको लागि रेडी हुँदैछ यो चाउचाउहरू सबै होइन। यो भुजा हालेर टक्क घोल्छ उसले, यस्तै छ चटपटे घोलाइ हुँदैछ यहाँ चाहिँ।
खाएँ ल भन्ने जस्तै बनाएँ ल।
दुईजना भिडिराख्नु भएको छ है चटपटेमा चाहिँ यहाँ। ल माइजू सासू र भान्जी बुहारी। भुजा त कत्रो लिएको त अन्त।
मामाले पठाइदियो होस् न पनि बिस्तारै मोल्नु।
ल यहाँ चटपटे चट्ट बन्दैछ है, रेडी हुइसक्न आँट्यो। यहाँ मसला चाउचाउको लाग्दैछ, अनि अरू सबै चिजहरू चाहिँ लगाइसकेर यहाँ चाहिँ चट्ट बन्दैछ। यहाँ चाहिँ भात लाउने काम भइरहेको रहेछ, जङ्गे डन यो चाहिँ।
उयो देमालाई दे.
ल त्यही भइरहेछ है। ल
फाल्दै दिनु, फाल्दै तिमीलाई
मलाई पनि रक्सी खान्छस्?
होइन, कसलाई निकालिदिनु भयो भनेर सोध्नु भयो नि त।
देमालाई दे न,
दिमालाई होइन, सोध्नु भयो नि त दिमालाई।
अचार लगाइदे।
रक्सी खाने?
यो कसलाई?
आऊ न अलिअलि।
तपाईँलाई।
तिमी खाने? रक्सी खाने?
नखानु होला आज,
नखाने रे, नखाऊ नि त आज अलि लु उता दे.
मैले यहाँ कोचारेको छु।
यो कसलाई यो चाहिँ?
ल खाऊ है। यो चाहिँ मेरो भएको हो
तर मेरो त यो फेना
चट्ट। यता चाहिँ सबैजना चिसो दिनु न,
यो त
यो कोफ्ता खाँदैन,
अरू ग्लासमा त
होइन नि,
मैले फ्रिजमा हालेको छु।
ल।
फेरि कसरी निस्किन्छ हौ यहाँदेखि?
डिपमा पानी पनि छ ल।
बाबा भन्नु
सबैजना हाम्रो फ्यामिलीहरू चाहिँ यसरी बसेर चाहिँ चट्ट।
खै त अनि
बाबा आउँदा त फ्रिजको एक्सट्रिम पनि ल्याउनु है।
यता चाहिँ म छु।
चम्चा सकिएको हो।
अनि ग्लास पनि, ग्लास पनि।
जा न जा, उठेर त्यहाँबाट तल मलाई लिएर आइज, लिएर आऊ न, परबाट छ त चलेपछि।
अनि सामान
कहाँ छ बियर?
ल
अब रात परिसक्यो।
त्यो भयो के है,
मासु मिठो भयो, मिठो भयो मासु।
मासु भनेको पनि नमिठो हुन्छ त।
होइन नि त, पकाउनु पनि आइडिया नि त हो क्या, आइटम आइटम।
फ्यामिली ग्यादरिङ।
मासु भनेको जसै पकाउनु छ, झोल लगाइदिनु मिठो।
अब को छ? पानी जिब्रो लाग्ने ल हो, पानी
ए तपाईँलाई ग्लास।
यो त हुँदैन, दबाई हो।
खोइ यहाँ जुसमा लगाउन आइस बनाएको छ,
यहाँ पनि हाल न।
त्यति नै आइस, अरू छैन
यहाँ ल्याउ त।
बनाएकै थिएन। आज अनि फ्रिज खोलेको पानी नै
ल
मिठो भएन।
ल म चाहिँ खाइसकेर बसेँ होइन। अब धेर खाने र थोर खाने मिलिँदैन। यता चाहिँ अब मभन्दा अगाडि खान थाल्नुभएको।
जेठी बुहारी, साइली बुहारी,
तपाईँ त भाइरलै बनाइदिनुहुन्छ।
जहिले
बाटोमा भेटे तपाईँ जेठी होइन भनेर सोध्ला नि, तपाईँ काहीँ होइन भनेर सोध्छ नि।
अस्ति स्कुल गएको जेठी र काइली, जेठी र काइली भनेर। बुढी लाउँ।
ल यस्तो छ है हाम्रो फ्यामिली ग्यादरिङ चाहिँ चलिरहेछ।
बितेको लागि काट्नु हुँदैन, बितेको लागि चाहिँ काट्नु हुँदैन। माइला बित्यो।
Whose leg is this?
काट्दैन रहेछ हौ।
के रे
Whose leg is this?
कहाँ?
निगार खाँदैछु म। यो देखाउनु न यहाँ। स्पेसल निगार।
ल यस्तै चलिरहेछ आजको चाहिँ होइन। अब लगभग सकिँदै गयो, सकियो पनि भनौँ,
पहिलो खाने रहेछ अब बिग्रिन्छ नि त यो।
धेरै खायो। हो
आमा, यत्रो कहाँ खाइको?
हाल्नु हाल्नु। अनि यो हो नि त नि
अब छानेर हाल्नु
जङ्गेको पनि पर्फर्मेन्स त दामी छ नि।
खाला खाला।
जङ्गेले पनि छचोटि थपिसक्यो के कम्ती।
छोराको
कहाँ हड्डी छ त त्यहाँ? मासु मासु मात्र बनाएको।
हड्डी त मैले निकालेको
के हो यता हेर त, के हो? कान जिब्रो अनि अलिअलि मासु होला।
जिब्रो त हामीले खाएनौँ, कान पनि खाएन। कान पनि परेन त, जिब्रो पनि परेन त।
के रे
कान र जिब्रै परेन त हामीले।
कसरी परेन? चिन्नु पर्यो नि।
Very good.
त्यो चाहिँ गलेको रहेछ।
टोक्नु सक्दिनँ।
ल गाइस आज चाहिँ होइन खाइयो पियो अनि अब सबैजना खाइसक्यो। अब चाहिँ अब आजको फ्यामिली ग्यादरिङ चाहिँ सकिसकेको छ होइन। गर्मीले मर्नु लागे। अनि आजको लागि चाहिँ यति नै। यो भिडियो यहीँ एन्ड गर्छु म है त। हस्, बाई बाई।